रोल्पामा क्वारेन्टाइनमा बस्नेको संख्या अत्यधिक भएपछि उनीहरूको व्यवस्थापन गर्न समस्या देखिन थालेको छ। काठमाडौँका इटा भट्टामा काम गर्ने मजदुरलाई उद्धार गरी क्वारेन्टाइनमा राखिए पनि उनीहरूको कोरोना परीक्षण समेत नभएको र बस्ने र खाने व्यवस्थापन गर्न कठिनाई भएको स्थानीय तहहरूले जनाएका छन्।
काठमाडौँ उपत्यकाका विभिन्न इट्टा भट्टामा काम गर्न गएका रोल्पालीहरू लकडाउनका कारण अलपत्र परेपछि हालै मात्र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको पहलमा उनीहरूको उद्धार गरिएको हो। काठमाडौँमा अलपत्र परेका करिब 2500 जिल्लावासीहरू घर फर्किएपछि अहिले रोल्पाका गाउँ गाउँमा स्थापना गरिएका क्वारेन्टाइनहरू भरिएका छन्। जिल्लाका 10वटा स्थानीय तहमा स्थापना गरिएको जम्मा 3472 बेडको क्वारेन्टाइनमा हाल 3416 जना राखिएको छ। यसरी क्वारेन्टाइनमा दैनिक 1000 जनाको संख्या थपिँदै जाने हो भने व्यवस्थापन गर्न गाह्रो हुने देखिएको छ। यद्यपि अहिलेसम्म क्वारेन्टाइनमा राखिएकाहरूको भने स्वास्थ्य परीक्षण गरी नियमपूर्वक व्यवस्थापन गरिएको सहायक प्रमुख जिल्ला अधिकारी नवराज शर्माले बताउनुभयो। क्वारेन्टाइनमा बसेकाहरूलाई खानपिनको व्यवस्था सम्बन्धित स्थानीय तहले गर्दै आएका छन्। हरेक वडाका विद्यालयहरूमा स्थापना गरिएको क्वारेन्टाइनमा वडा कार्यालय मार्फत उनीहरूको व्यवस्थापन भइरहेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले जानकारी दिनुभयो।
हामीले 3वटा क्याम्प गराएर 6 नम्बर वडामा क्वारेन्टाइनमा चाहिँ बसालेका छौँ। उहाँहरूको खानपिनको व्यवस्था हामीले गरेका छौँ।
जिल्लामा अहिलेसम्म 9 जनाको थ्रोट स्वाब नमुना परीक्षण गरिएकोमा सबैको कोरोना नेगेटिभ देखिएपछि घर फर्काइएको छ। यस्तै 293 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएकोमा पनि सबैको नेगेटिभ देखिएको छ भने 344 जनालाई नियमपूर्वक क्वारेन्टाइनमा बसाली घर फर्काइएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।